स्वागत छ हाम्रो पिकेटी च्यानलमा। आज हामी सिक्नेछौँ माइक्रोसफ्ट पेन्ट युज गरेर this type of image कसरी डिजाइन गर्ने। सो एकदमै इजी छ, तपाईहरु भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेजलाई फलो गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हस् त अब हामी भिडियो स्टार्ट गर्छौँ, हेर्दै गर्नुहोला। फर्स्ट अफ अल हामी के गर्छौँ भनेपछि कन्ट्रोल एन गरेर एउटा नयाँ पेज लिनेछौँ। अहिले हामीले यो सेभ गरेको छैन भने यदि सेभ गर्न भन्छ भने सेभ गरिदिने। यहाँ चाहिँ म यहाँ सेभ गरिदिइरहेको छु, तबसम्म यहाँनिर म सेभ गरिदिइरहेको छु। सेभ भइसकेपछि हाम्रो कन्ट्रोल एन गरेपछि हाम्रो नयाँ पेज खुलिसकेछ है। हाम्रो नयाँ पेज खुलिसक्यो। अब यसमा हामी के गर्छौँ भनेपछि यहाँबाट हामी एउटा पहिला हामी के गर्छौँ भनेपछि यहाँबाट एउटा लाइन लिन्छौँ सेपबाट, सेपमा गएर सेपबाट एउटा सिधा लाइन लिइसकेपछि यहाँबाट हामी यसरी तलसम्म ड्र गर्ने। तलसम्म ड्र गरिसकेपछि हामी अब यहाँ कुन कुन कलर राख्ने आफ्नो हिसाबले कलर चाहिँ हामी राख्छौँ। सो फर्स्ट अफ अल हामी के गर्छौँ भनेपछि यहाँबाट हामी यो लिन्छौँ। यो लिइसकेपछि अब हामी कलर फिल गर्छौँ। फर्स्ट यहाँ माथितिर म यस्तो कलर राख्छु, हेर्नुहोस्। अब दुइटैतिर एउटै कलर लिनुको कारण के छ भनेपछि हाम्रो लाइन मिलेको छैन, त्यही भएर हाम्रो लिइरहेको छैन। फेरि यहाँबाट लगभग तपाईँले यहाँ एउटा पनि खाली ठाउँ छोड्नु हुँदैन कि लाइन कोर्दाखेरि, जस्तै अलिकति बाहिरै भयो होस् तर लाइन तर छुट्नु भएन, यतातिर पनि हामी सार्नुपर्ने हुन्छ, ठिक छ। ध्यान अब हेर्नुहोस्, अब लियो भने हाम्रो कलर हुन्छ। ध्यान हामी तल के लिन्छौँ, येल्लो लिन्छौँ, ठिक छ। अब हामी के गर्छौँ, यहाँनिर हामी हेर्न सक्छौँ रिसाइज एन्ड रिसाइजको अप्सन छ, या कन्ट्रोल डब्लु गरेर पनि हुन्छ। जस्तै हेर्नुहोस्, कन्ट्रोल डब्लु गरेँ मैले। यहाँ पिक्सलमा हामी राख्छौँ, पिक्सलमा राखेर यो जुन लिङ्क गरेको छ नि यसलाई हामी हटाइदिने। यहाँनिर हामी एक लेख्ने, एक लेखिसकेपछि यसलाई ओके गर्ने। ओके गरिसकेपछि फेरि यहाँ रिसाइजमा जाने, रिसाइजमा गएर फेरि लिङ्क हटाउने, यहाँ 1 2 3 4 राखिदिने अनि ओके गरिदिने। हेर्नुहोस् टक्क हाम्रो बनिसक्यो। त्यहाँदेखि त्यसपछि फेरि हामी सेपमा जाने, सेपमा गएर यस्तो एउटा सर्कल ड्र गर्ने। सर्कल ड्र गरिसकेपछि यहाँबाट कलर आफ्नो हिसाबले राख्ने। त्यहाँदेखि टक्क यसरी हामी कलर राख्न सक्छौँ। कलर राखिसकेपछि अब हामी के गर्ने, वृक्षको चित्र बनाउने। यसरी अब हामी के गर्छौँ, यहाँबाट ब्रस लिन्छौँ। ब्रस लिइसकेपछि यसरी हामी यहाँबाट ब्ल्याक कलर लिने। ब्ल्याक कलर लिइसकेपछि हामी यसरी वृक्षको चित्र बनाउँछौँ। ओके, त्यहाँदेखि हामी के गर्छौँ, अब यो पेन लिन्छौँ। यो पेनले के गर्छौँ, हामी हाँगाहरू बनाउने काम गर्छौँ। यसरी हामी हाँगा बनाउने काम गर्छौँ। यो छ नि जस्तै यसरी हामी हाँगाहरू बनाउने काम गर्छौँ यसले। यो अब यसरी हेर्नुहोस् कति दामी हाँगाहरू बन्दैछ, हेर्नु। यसरी हामी हाँगा बनाउने यसलाई। त्यहाँदेखि अब यसलाई हामी के गर्ने, अलि यसलाई मोटो गर्नु छ भने हामी यसलाई थोरै मोटो पारिदिने। यसरी हामी मोटो पार्न सक्छौँ यसलाई, वृक्षलाई। ओके, यसरी हामी बनाउन सक्छौँ। सो आजको लागि यति नै, फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। यदि तपाईँ।